सर्ट टर्म ट्रेड्सको लागि सेयर मार्केटमा तपाईँले के गरिराख्नु भएको छ? तपाईँले कसरी ट्रेड गरिराख्नु भएको छ? के तपाईँले आफूलाई एनालाइज गर्नुभएको छ कि सर्ट टर्म ट्रेड गरिसकेपछि चाहिँ मैले राम्रो ट्रेड्सहरू गरिरहेको छु या राम्रो प्रफिट गरिरहेको छु? यदि गरिराख्नु भएको छैन भने यो भिडियो तपाईँको लागि। यो भिडियोमा हामी सर्ट टर्म ट्रेड्स गर्नको लागि एकदमै इफेक्टिभ स्ट्राटेजी युज गर्छौँ, जहाँ चाहिँ हामीले लसेस एकदम कम, प्रॉफिट एकदम धेरै र म्याक्सिमम टाइम प्रॉफिट गर्ने हामी स्ट्राटेजी युज गर्छौँ। र यो स्ट्राटेजी एकदमै धेरै सिम्पल हुनेवाला छ। यो होइन कि कम्प्लिकेटेड 10वटा 15वटा इन्डिकेटर लगाउने अनि चाहिँ हामीले त्यसमा चाहिँ राम्रो प्रॉफिट गर्छौँ भन्ने हुँदैन। एकदम सिम्पल, जम्मा दुईवटा इन्डिकेटर युज गर्छौँ र अलिकति एनालाइसिस गरेर चाहिँ हामीले राम्रो ट्रेड्सहरू निकाल्न सक्छौँ। यो ट्रेड्समा चाहिँ तपाईँले राम्रो प्रॉफिट गर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेड भन्ने बित्तिकै 15देखि 20%, 30%सम्म। सो ढिला नगरिकन यो भिडियो स्टार्ट गरौँ र यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र एउटा लाइक त बन्छ नै। हेलो नमस्ते, मेरो नाम हो अमित झा र इन्भेस्टमेन्ट गुरुको फाउन्डर र टेक्निकल एनालिस्ट। आज हामी सर्ट टर्म ट्रेड्सको बारेमा कुरा गर्छौँ। सर्ट टर्म ट्रेड के हो, सर्ट टर्म ट्रेड चाहिँ कसरी गर्ने? सर्ट टर्म ट्रेड भनेको सिम्पल सानो सानो ट्रेड्स, 15, 20%, 30%को चाहिँ ट्रेड्सहरू हो। त्यो ट्रेडहरू म्याक्सिमम मान्छेले चाहिँ गलत गर्छन्। त्यहाँ मान्छेले चाहिँ के गर्छन् भन्दाखेरि ट्रेड्सहरू गर्छन् बट त्यति राम्रो प्रफिटेबल ट्रेड्सहरू गर्न सक्दैनन्। 10वटा ट्रेडमध्ये 7वटा ट्रेड गलत गर्छ, 3टा ट्रेड राइट गर्छन्। हाम्रो मेन एम हुनुपर्छ 7देखि 8वटा ट्रेड राम्रो गर्नुपर्ने र एउटा दुईवटा ट्रेड्सहरू चाहिँ गलत भए पनि केही पनि फरक पर्दैन। सो त्यो 8वटा ट्रेड राम्रो कसरी गर्ने? धेरै कुरा सिकेर गर्ने होइन, दुई तिनवटा कुरा हेर्ने र सबैभन्दा बेस्ट स्ट्राटेजी निकालेर गर्ने। आजसम्मको मेरो आफ्नो एक्सपिरियन्समा यति वर्षको करियरमा सबैभन्दा राम्रो स्ट्राटेजी म लिएर आएको छु र सबैभन्दा सिम्पल। सो ढिला नगरी आजको हामी स्ट्राटेजीको तर्फ लागौँ। त्यसको लागि हामी आफ्नो डेस्कटपमा जाउँ। त्यसको लागि सबैभन्दा पहिला हामी क्रोममा जान्छौँ। क्रोममा गइसकेपछि त्यहाँ गएर नेप्से अल्फा टाइप गर्छौँ। नेप्से अल्फा टाइप गर्नुभयो भने त्यहाँ हामी नेप्से अल्फाको साइट ओपन हुन्छ। नेप्से अल्फाको साइट ओपन भइसकेपछि यसमा हामी गएर टेक्निकल एनालिसिस चार्टमा जान्छौँ। अब यही चार्टमा गएर चाहिँ हामी सबै इन्डिकेटर्सहरू युज गर्छौँ भने त्योभन्दा पहिला हामी नेपाल स्टक एक्सचेन्जको nepalstock.com भन्ने छ, यसको चाहिँ हामी साइटमा जान्छौँ है। यो साइटमा किन जान्छौँ भन्दाखेरि हामी यहाँबाट चाहिँ स्टक पिक गर्छौँ। यो स्टक भनेको कहाँबाट हेर्छौँ? टप टर्नओभर, टप भल्युम, टप ट्रान्जेक्सनका स्टक्सहरू यहाँ पिक गर्छौँ। यी भनेका त्यस्ता स्टक हुन् जहाँ चाहिँ प्लेयर कि त किन्न रुचाइरहेछन् कि त बेच्न रुचाइरहेछन्। अब हामीलाई के डिस्टिङ्ग्विस गर्नु छ, किन्न कुन रुचाइरहेछन् भनेर। त्यसको लागि हामी यो डिफ्रेन्ट डिफ्रेन्ट स्टक्सहरू हामी जान्छौँ। सो पहिला टप टर्नओभरको स्टक्सहरू हेर्छौँ। टर्नओभर भनेको धेरै पैसाले कारोबार भइरहेको छ। त्यसपछि हामी टप भल्युमका स्टक्सहरू हेर्छौँ, धेरै कित्ताले कारोबार भइरहेको छ, यसमा चाहिँ धेरै कित्ताले कारोबार भइरहेछ भने अर्को भनेको टप ट्रान्जेक्सनका स्टक्सहरू, यसमा चाहिँ धेरै चोटि कारोबार भइरहेछ, धेरै किनबेच भइरहेको छ। सो यो स्टक्सहरू भनेको चाहिँ धेरै मान्छेले किन्न र बेच्न रुचाइरहेका छन्। सो त्यही भएर चाहिँ यसमै हामीले आफ्नो राम्रो स्टक्सहरू पाउन सक्छौँ। अब अहिले हामीले यो भिडियो रेकर्ड गर्दाखेरि हामी सबैभन्दा नेप्सेको हाईमा छौँ, अराउन्ड 3000मा छौँ। सो त्यसले गर्दाखेरि अहिले सबैले धेरै जसोले चाहिँ सेलिङ दिएको छ भने त्यही पनि हामी स्टक्सहरू खोज्ने ट्राई गर्छौँ। कुनै स्टक पायो भने राम्रो, भएन भने पनि म्याक्सिमम टाइम चाहिँ कुन ठाउँमा चाहिँ बाई दिन्छ त्यही इन्डिकेटर हामीले लगाउँछौँ र त्यो इन्डिकेटरले हामीलाई म्याक्सिमम टाइम बाई दिन्छ, त्यो कुरा पनि हामी हेर्छौँ। सो यहाँ पहिला एचआरएल छ, एचआरएल हामी स्टक यसमा जान्छौँ। नेप्सेको साइटमा गएर यहाँ एचआरएल भनेर चाहिँ यहाँ गर्छौँ। यो के भयो भन्दाखेरि एचआरएलको चार्ट हो। यसमा हामी इन्डिकेटर सेक्सनमा गएर जस्ट दुईटा इन्डिकेटर युज गर्छौँ। पहिलो आरएसआई, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, र अर्को भनेको super trend, SUPER, super trend. Super ट्रेन्डको सेटिङ थोरै चेन्ज गर्छौँ। यहाँ सेटिङमा गएर 10-2को सेटिङ चेन्ज गर्छौँ र यहाँ आरएसआईको थोरै सेटिङ चेन्ज गर्छौँ। यहाँ गएर स्टाइलमा गएर यसलाई 70लाई हामी 60 बनाउँछौँ। सो यो के भयो भन्दाखेरि हामी आरएसआईको 60मा ठ्याक्कै हेर्न मिल्छ र अर्को भनेको सुपर ट्रेन्ड। अब सिम्पल स्ट्राटेजी है, कुनै पनि स्टक जुन चाहिँ टप टर्नओभर, टप भल्युम, टप ट्रान्जेक्सनमा आएको छ र ती स्टकले भर्खर सुपर ट्रेन्डले यहाँ बाई कसरी दिन्छ, यहाँ हेर्नुहोस् त, हरियोमा गइसकेपछि यहाँ यसरी बाई दिन्छ, बाई दियो र त्यही बेला आरएसआई यहाँ हेर्न सक्नुहुन्छ कतिको आरएसआई छ यो र यो ठ्याक्क आरएसआई 60 भन्दा माथि छ भने सबैभन्दा बेस्ट बाई। हेर्नुहोस् त यहाँ तपाईँले किनिसकेपछि हेर्नुहोस् त प्राइस कति मजाले माथि बढ्यो। भनेपछि सुपर ट्रेन्डले बाई दियो तर आरएसआई 60 भन्दा माथि छैन भने नो बाई, आरएसआई बाई भयो तर 60 भन्दा माथि छ भने नो बाई। सो त्यसले गर्दाखेरि जुन बेला आरएसआईले 60 भन्दा माथि जाने र त्यही बेला सुपर ट्रेन्डले 10-2मा बाई दिएको छ भने त्यो सबैभन्दा बाई राम्रो हुन्छ। हेर्नुहोस् त एचआरएलको यो बेला बाई भएको थियो, त्यसपछि प्रॉफिट पर्सेन्टेज कति आयो त हेर्नुहोस् त यहाँबाट अराउन्ड 20%को प्रॉफिट आयो। यस्तै हामी एलबिबिएलको अस्तिको स्टक्स हेर्नुहुन्छ भने एलबिबिएल पनि धेरै टर्नओभरमा आइरहेको थियो र त्यो बेला पनि हेर्नु त आरएसआई 60 भन्दा माथि र सुपर ट्रेन्डले बाई दिनु भनेको यो एकै ठाउँमा हुनु भनेको त्यो सबैभन्दा राम्रो बाई हुन्छ। र जब सुपर ट्रेन्डले यसरी सेल दिन्छ त्यसपछि तपाईँले सेल गर्न सक्नुहुन्छ। यो एकदमै सिम्पल स्ट्राटेजी। अरू कुनै छ अहिले हेर्नुहोस् त, एचडिएल हेर्नुभयो भने हेर्नु त, एचडिएल हामी सर्च गऱ्यो भने यहाँ हेर्नुहोस् ठ्याक्कै सुपर ट्रेन्डले बाई दिनु, आरएसआई 60 भन्दा माथि हुनु, त्यो सबैभन्दा राम्रो बाई छ। एचडिएलमा राम्रो प्रॉफिट भयो, यसलाई चाहिँ हामीले बिर्सिनु नै हुँदैन। यो एकदमै सिम्पल तरिकाको छ। यसमा तपाईँ गर्नुहोस्, 10 आउट अफ 8 9 वटा ट्रेड राइट हुने मेरो ग्यारेन्टी। गलत भयो भने तपाईँले आएर मलाई भन्न सक्नुहुनेछ। कुनै पनि हेर्नुहोस्, तर सुपर ट्रेन्डले बाई दिन्छ र आरएसआईले चाहिँ 60 भन्दा माथि छैन भने नो बाई है। अब एचडिएलमा पनि पहिले बाई आइसकेको छ तर अहिले बाई आएको छैन। अहिले कुन छ त? शिवमले पनि अस्ति नै सुपर ट्रेन्डले बाई दियो र आरएसआई 60 भन्दा माथि, त्यही बेला राम्रो बाई आयो, अहिलेसम्म सेल दिएको छैन भने हामीले अहिले सबै हामीले अघि नै कुरा गऱ्यौँ, हामी कहाँ छौँ अहिले? सबैभन्दा माथि छौँ नेप्से। सो त्यसले गर्दाखेरि अहिले बाई पाउन थोरै गाह्रो छ, किनभने सबै अहिले सेलिङको जोनमा छन् भने बाई पाउन गाह्रो छ। बाई धेरै पहिला पहिला सबै बाई आइसकेको छ। अब एसएचइएल हेर्नुहोस् त, एसएचइएल ठ्याक्कै यहाँ 60 भन्दा माथि यो बेला कति राम्रो बाई आएको थियो। सो यस्तो यस्तो बेला तपाईँ 60 भन्दा माथि आएको बाईहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। सो यहाँ मध्येको अब तपाईँले के गर्नु पर्यो भन्दा सबैभन्दा राम्रो राम्रो स्टक्सहरू यहाँ हरेक स्टकहरूलाई एक एक गरेर तपाईँले गएर चेक गर्नु पर्यो र कुनै न कुनै तपाईँले राम्रो स्टक पाउनु नै हुनेछ। अब यहाँ एउटा साहस भन्ने स्टक छ, अलिकति त्यो हेरौँ त। सुपर ट्रेन्डले हेर्नु त 60 भन्दा माथि र आरएसआईले यहाँ बाई, यहाँ सुपर ट्रेन्डले बाई दिएको छ, आरएसआई 60 भन्दा माथि। सो सबैभन्दा राम्रो बाई थियो भने त अहिलेसम्म कतै सेल दिएको छैन। कति पर्सेन्टको प्रॉफिट मार्जिन थियो त्यहाँ भन्दा 25-26%को। सो 20-30% को लागि तपाईँले सोचिराख्नु पर्दैन। यो स्ट्राटेजी तपाईँले युज गर्नुभयो भने 20-30% को गेन चाहिँ आरामले गर्न सक्नुहुन्छ। तर हामीले भन्यो तिनवटा कुरा मात्रै हेर्नु पर्यो। एउटा चाहिँ चार्ट हेर्नु पर्यो, त्यो चार्टमा आरएसआईले के गर्नु पर्यो, 60 भन्दा माथि जानु पर्यो र त्यही बेला सुपर ट्रेन्डले 10-2 मा बाई दिनु पर्यो र त्यो स्टकहरू भनेको कहाँ कहाँ हुनु पर्यो, त्यो भनेको चाहिँ हाम्रो टप टर्नओभर, टप भल्युम र टप ट्रान्जेक्सनकै स्टक्सहरू हुनु पर्यो। यदि तपाईँले यसरी गर्नुभयो भने तपाईँले राम्रो गेन गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईँलाई कुनै स्टकको बारेमा, कुनै इन्डेक्सको बारेमा केही कुरा जानकारी चाहिएको छ कमेन्टमा छोड्न सक्नुहुन्छ। आफ्नो स्टक्सको बारेमा जुन तपाईँलाई चाहिँ केही बारेमा बुझ्नु छ भने हामी पक्कै तपाईँलाई त्यहाँ एन्सर दिनेछौँ। तबसम्मको लागि keep learning, keep growing, keep trading.